दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ YouTube channel technical of Nepal. आज म तपाईहरुलाई काइनमास्टरबाट भिडियो हल्का एडिटिङ गरेर देखाउने छु। भिडियो सुरु गरौँ है त। त्यसको लागि तपाईहरुलाई काइनमास्टर र ब्याकग्राउन्ड इरेजर दुईटा एप्लिकेसनको जरुरत पर्छ साथीहरु। यहाँनिर देख्न सक्नुहुन्छ। अब म ओपन गर्न गइरहेको छु काइनमास्टर हैन। अब मिडियामा ट्याप गर्छु। मिडियामा ट्याप गरेर कुनै पनि एउटा भिडियो लिएर आउन गइरहेको छु। तपाईहरु पनि यस्तै तरिकाले भिडियो लिएर आउनुहोला। त्यसपछि तपाईहरुले सबभन्दा पहिला यस्तो तरिकाले भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरु आफ्नै भिडियो रेकर्ड गरेर एडिटिङ गर्न सक्नुहुनेछ। म एक्जाम्पल देखाउनको लागि तपाईहरुलाई यो भिडियो लिन गइरहेको छु। यस्तो तरिकाले दौडिएको भिडियो रेकर्ड गर्नुहोला पहिला। एकदमै दामी बन्नेछ साथीहरु भिडियो हैन। पहिला भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ। तपाईहरुले पनि यस्तै तरिकाले भिडियो रेकर्ड गर्नुहोला। यहाँनिर गएर साथीहरु तपाईहरुले जस्तै कि म यहाँ 40.7 राख्नेछु यहाँनिर हैन। त्यसपछि भिडियोमा ट्याप गर्छु। ट्याप गरेपछि साइडमा देख्न सक्नुहुनेछ यो अप्सन। त्यसपछि क्याप्चर एन्ड सेभमा ट्याप गर्नुहोला सुरुको बटनमा। त्यसपछि साथीहरु यो फोटो क्याप्चर भइसक्यो, तपाईहरुको फोनमा सेभ भइसक्यो। अब सिधै काटेर तपाईहरुले फोटो इरेजरमा जानुहोला है, अथवा यो लेखेर राख्नुपर्छ है साथीहरु। 40.7 नम्बर लेखेर राख्नुपर्ने हुन्छ तपाईहरुलाई। अहिले नै फोटो इरेजरमा नगए पनि पोइन्ट चाहिँ लेखेर राख्नुहोला। कुन जस्तै कि म फोटो इरेजरमा गइसकेँ हैन, फोटो इरेजर ओपन गरिसकेँ मैले। अब चाहिँ मैले क्याप्चर गरेको फोटोलाई हल्का इरेज गर्न गइरहेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ। यस्तो तरिकाले तपाईहरुले इरेज गर्नुहोला। इरेज गरेर साथीहरु एकदमै तपाईहरुले जति धेरै टाइम दिएर इरेज गर्नुहुन्छ, फोटोलाई इरेज गर्नुहुन्छ, त्यति नै राम्रो भिडियो बन्नेछ साथीहरु। यस्तो तरिकाले तपाईहरुले फोटोलाई इरेज गर्न सक्नुहुनेछ। म छिटो छिटो यसलाई गरेर देखाउने छु। तपाईहरुलाई देखाउनको लागि मात्र यो गरेको हुँ साथीहरु। तपाईहरुले मैले पहिला नै इरेज गरेर राखिसकेको छु यो फोटो हैन। तपाईहरुलाई देखाउनको लागि मात्र यो मैले इरेज गरिरहेको छु। जति धेरै टाइम दिएर एकदमै राम्रोसँग तपाईहरुले इरेज गर्नु हैन, फोटोलाई अलग्गै निकाल्नु होला, एकदमै राम्रोसँग इरेज गर्नु होला, त्यति नै राम्रो भिडियो बन्नेछ साथीहरु। जस्तै कि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर म छिटोको लागि डन गर्न गइरहेको छु मैले, किनकि पहिला नै इरेज गरिसकेको छु फोटो हैन। त्यसपछि फिनिस गरिदिनु होला। त्यसपछि काइनमास्टर ओपन गर्नु होला साथीहरु। काइनमास्टर ओपन गरिसकेपछि लेयरमा जानु होला। लेयरमा गएर मिडियामा जानु होला। मिडियामा गएर फोटो तपाईले भर्खर गर्नुभएको इरेज फोटो लिएर आउनु होला। त्यसपछि साथीहरु यहाँ बराबरमा राख्नुपर्ने हुन्छ, 40.7 नम्बर लेखेर राख्नुपर्ने हुन्छ। हल्का पछाडि सार्नु होला यसलाई। त्यसपछि तपाईहरुले आफ्नो औँलाले हल्का 40.7 मा ल्याएर छोडिदिनु होला। 40.7 मा ल्याएर 7 मा ल्याएर यसलाई ट्याप गर्नु होला। ट्याप गरेर यो फोटोमा ट्याप गर्नुहोला, त्यसपछि कैँचीमा ट्याप गर्नुहोला, त्यसपछि राइट साइड काटिदिनु होला। अब म तपाईहरुलाई प्ले गरेर देखाउने छु। तपाईहरुले देख्न सक्नुहुन्छ भिडियो कस्तो बन्दैछ। यो फोटो सँगसँगै जानेछ, हो तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरु। अब यसलाई हल्का पछाडि सारेर यस्तै तरिकाले तपाईहरुले भिडियो एडिटिङ गर्न सक्नुहुनेछ, दामी दामी भिडियोहरू बनाउन सक्नुहुनेछ साथीहरु। अब म यसलाई राख्न गइरहेको छु। यसलाई अब म राख्न गइरहेको छु 44 पोइन्ट। 44 पोइन्टमा यसलाई राख्न गइरहेको छु। त्यसपछि तपाईहरुले लेयरमा गएर यही फोटोलाई लिएर आउनुहोला। 44 पोइन्टको ध्यान राख्नुहोला। 44 पोइन्टको फोटोलाई क्याप्चर गरेर इरेज गरेर मात्र लिएर आउनुहोला। मैले पहिला नै यसलाई इरेज गरेर राखेको थिएँ। तपाईहरुले क्याप्चर गरेर पहिलाको जस्तै इरेज गरेर लिएर आउनुहोला। मैले पहिला नै इरेज गरेको हुनाले यसलाई हल्का पछाडि सार्नुहोला। त्यसपछि तपाईहरुले 44 नम्बरमा पुर्याउनुहोला, फिङ्गरले सारेर अथवा प्ले गरेर 44 बराबर 44 नम्बरमा पुर्याउनुहोला। बराबर 44 नम्बरमा पुगेपछि फोटोलाई ट्याप गर्नुहोला, राइट साइड काटिदिनु होला। त्यसपछि अब प्ले गरेर हेर्नुहोला। अब प्ले गरेर हेर्नुहोस् भिडियो कस्तो बन्यो, तपाईहरुले देख्न सक्नुहुन्छ। साथीहरु, यस्तै तरिकाले तपाईहरुले दामी दामी भिडियोहरू बनाउन सक्नुहुनेछ। अब साथीहरु, तपाईहरुले यसमा अडियो हाल्न पनि सक्नुहुनेछ। म अडियो लिन गइरहेको छु, तपाईहरुले हेर्दै हुनुहुन्छ। जस्तै कि यो चाहिँ अडियोमा हालिरहेको छु।
DJ Satyam, DJ Satyam, DJ Satyam.
साथीहरु, अब लेयरमा जानुहोला, मिडियामा ट्याप गर्नुहोला। त्यसपछि यहाँनिर यसैको ओरिजिनल भिडियोलाई यहाँनिर हाल्नुहोला। ओरिजिनल भिडियो लिएर आउनुहोला। त्यसपछि यहाँनिर ब्याकग्राउन्डमा ओरिजिनल भिडियो र अगाडि चाहिँ हामीले एडिटिङ गरेको भिडियो देखाउनलाई यहाँनिर राखेको छु मैले। यस्तै तरिकाले तपाईहरुले भिडियो एडिटिङ गरेर अपलोड गर्न सक्नुहुनेछ युट्युबमा। ध्यान राख्नुहोला कि साथीहरु, नो कपिराइटको ब्याकग्राउन्ड म्युजिक हाल्न पर्ने हुन्छ, नत्र भने कुनै पनि सङ हाल्न पाइँदैन। त्यसैले मैले यसलाई पाउज गर्न गइरहेको छु। यसलाई पाउज गर्न गइरहेको छु। कुनै पनि सङ हाल्न पाइँदैन। ब्याकग्राउन्ड म्युजिक नो कपिराइट लेखेर तपाईहरुले डाउनलोड गरेर हाल्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ 1080p मा मैले एक्सपोर्ट गर्न गइरहेको छु। एक्सपोर्टिङ हुँदैछ, तपाईहरुले देख्न सक्नुहुन्छ।
साथीहरू, भिडियोलाई एचडी गरेर हेर्दा राम्रो हुनेछ।
Satyam,
अब म प्ले गर्न गइरहेको छु। भिडियो कस्तो बन्यो तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू। यस्तै तरिकाले तपाईहरुले भिडियो एडिटिङ्ग गरेर युट्युबमा अपलोड गर्न सक्नुहुनेछ साथीहरू। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक सेयर गर्न नभुल्नुहोला र कमेन्ट गर्न पनि नभुल्नुहोला। भिडियो कस्तो लाग्यो सेयर गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।